सर म्यामहरू नमस्कार सबैजनालाई। हामी जिल्ला हुलाक कार्यालय गोरखादेखि यो एउटा अर्को ट्युटोरियल भिडियो लिएर जुटेका छौँ। धेरै साथीहरूले सर म्याडमहरूले प्रश्न सोध्नु भएको छ, सर यो PITS कसरी चलाउने, हामीले भर्खर सुरु गर्दै थियौँ या हाम्रो पालिका हुलाकमा भर्खर सुरु भएको छ, पालिका हुलाकबाट खर्दार साहबहरूले पनि सर PITS त्यसरी चलाउन आएन, यो ठ्याक्कै सिकाएको पनि छैन हामीलाई भन्ने कुराहरू गर्नुहुन्थ्यो। आजको यो भिडियो हेर्नुभयो भने PITS छर्लङ्ग हुनेछ, छोटो छ, धेरै अप्ठ्यारो सिस्टम होइन। PITS भनेको एकदमै सिम्पल सिस्टम हो, हाम्रो चिठीको ट्र्याकिङ गर्ने सिस्टम हो। अब हेरौँ PITS कसरी चलाउने, के के स्टेप्सहरू हुन्छन् भनेर 9-10वटा स्टेपमा हामी यसलाई सकाउँछौँ। सजिलो छ, त्यो 9-10वटा स्टेपहरू जान्नुभयो भने PITS clear हुन्छ है त। पिट्स हेर्ने बेला हामीले पोस्टल इन्टरनल ट्र्याकिङ सिस्टम भनिसक्यौँ। PITS मा ठ्याक्कै बुझ्ने भनेको दुईटा युजर हामीले प्रयोग गर्छौँ, एउटा काउन्टर युजर हुन्छ अनि एउटा मेल युजर हुन्छ। काउन्टर युजर भनेको कस्तो बेला प्रयोग गर्छौँ एकछिनमा हामी हेर्छौँ। चिठीहरू कसैले दर्ता गर्न आए, तपाईँ काउन्टरमा बस्नुभएको छ भने तपाईँले बारकोड स्क्यान गरेर जुन चिठी बनाउनुहुन्छ नि, हो चिठीमा बारकोड टाँस्नुहुन्छ, हो त्यो गर्ने चाहिँ आएका चिठीपत्रहरू दर्ता गर्ने प्रक्रिया काउन्टर युजर। यसमा हामीले दुई तिनवटा स्टेप मात्र हेर्छौँ, धेरै जान्नु पर्दैन। अनि अर्को चाहिँ मेल युजर हुन्छ। मेल युजर खोलिसकेपछि हामीले त्यो मेल युजरबाट 7-8वटा कुराहरू सिक्छौँ। त्यहाँ त्यति जान्यौँ भने लगभग लगभग पिट्सको बेसिक चिजहरू हामीले काम गर्न सक्ने हुन्छौँ। यसमा खास गरी डाक खोल्ने, डाक बाँध्ने, चिठीहरू खर्च गर्ने, कता पठाउने सबै चिजहरू मेल युजरबाट हुन्छ। सूची बनाउने चिजहरू सबै यसबाट हुन्छ। यसरी दुईटा, एउटा काउन्टर युजर र अर्को मेल युजर हेर्छौँ हामीले। अब सुरुमा हाम्रो डिस्प्ले त यस्तो हुन्छ। एउटा काउन्टर युजर खोली हेरौँ, काउन्टर युजरबाट जाउँ, काउन्टर युजरमा के के गर्ने भन्ने चिज एउटा हेरौँ। काउन्टर युजरमा सुरुको डिस्प्ले यस्तो हुन्छ। अब यो सुरुको डिस्प्लेमा हामीले मेन काम गर्ने भनेकै काउन्टर इन्ट्रीको काम हो। काउन्टर इन्ट्रीमा हामीले इन्ट्रीमा जान्छौँ। काउन्टर इन्ट्रीभित्र इन्ट्रीमा गयो भने कसैले चिठी लिएर आउनुभएको छ भने हामीले एउटा चिठी यहाँनिर इन्ट्री गरौँ। ल हेरौँ त, यहाँनिर इन्ट्री गर्ने बेला ट्रान्जेक्सन टाइप हाम्रो स्वदेशी चिठी हो भने डोमेस्टिक गरिहाल्यौँ, विदेशी हो भने फरेन गर्छौँ, EMS रहेछ भने एक्सप्रेस गर्छौँ। जनरली हामी डोमेस्टिकको यहाँ हेर्छौँ, डोमेस्टिकको लेटरै युज गर्छौँ। अनि सर्फेस भनेको गाडीबाट जाने चाहिँ सर्फेस भयो, इन्टरनेसनल भयो भने एयर पनि गरिन्छ यसमा। अब यहाँ टु एड्रेस भनेको पाउने कसले भन्दा ल SITA Sita भनौँ, SITA सीताले पाउने, अनि पठाउने चाहिँ RAM रामले पठाएको रहेछ। ल टु एड्रेस, टु चाहिँ नेम सीता, अब सीता केसी र राम केसी भनेर ल पठाउने राम केसी। सीता चाहिँ कहाँ रहेछ, अब ठेगाना कहाँ हुन्छ त प्रापक गर्ने, अब जुनसुकै जिल्ला पनि हुन सक्यो। जस्तै यहाँनिर हामीले हेरौँ, ल बाजुरा पठाउँ, अनि एड्रेस टु बाजुराको कहाँ भन्दाखेरि कुनै एउटा पालिका JAGANNATH Jagannath GAPA Gapa 2 भनेर लेख्न सकियो। एड्रेस चाहिँ बाजुराको यहाँ भनेर। अनि फ्रम कहाँदेखि पठायो त भन्दाखेरि राम केसीले पठायो, गोर्खाबाट पठायो भनौँ, GORKHA गोर्खाबाट। एड्रेस टु भनेको GORKHA गोरखा NA नपा 6 गोरखा नपा 6बाट पठायो भन्यो। अनि यहाँ is save पनि हामी टिक गर्छौँ, यसमा चाहिँ यसले सेभ गर्दै जान्छ। अनि यति गरिसकेपछि चिठीको जनरल्ली वेट हाल्छौँ पहिला हामीले यहाँ। अब चिठी कति ग्रामको छ, तपाईँले 20 ग्रामसम्मको चिठी रहेछ भने त सिधै त्यसको पैसा 40 रुपियाँ यहाँ देखिसक्यो। होइन चिठी अलिक बढी रहेछ, वेट लिँदा 30 ग्रामको रहेछ भने 30 ग्रामको 45 रुपियाँ सिस्टमले देखाइसक्छ। जनरली हामीले अहिले 20 ग्रामकै हालौँ, एउटा हाली नै हेरौँ। ओके। अनि यदि हाम्रो हुलाकदेखि हुलाक नै पठाउने रहेछ भने हामीले के गर्छौँ, एसडिपीमा टिक लगाउँछौँ। एसडिपीमा टिक लगायौँ भने एसडिपी गर्दा चिठीको पैसा पर्दैन नि। जस्तै यहाँ 0 देखाइसक्यो, यहाँनिर 0 देखाइसक्यो, एसडिपी गरेन भने पैसा पर्यो। अनि फिर्ती रसिदको पनि प्रयोग हुन्छ कहीँ कहीँ। फिर्ती रसिद भनेको थप 10 रुपियाँ लिन्छौँ नि हामीले, हो। फिर्ती रसिदमा टिक गऱ्यौँ भने 50 रुपियाँ आयो, थप 10 रुपियाँ आएको भएर अहिले हामीले यो पनि नगरौँ। यति गरिसकेपछि यसलाई हामीले सेभ गऱ्यौँ भने कस्तो हुन्छ ल हेरौँ है त। ल यसको 40 रुपियाँ नै देखाउँछ एकछिनलाई, केही भएन। यो 40 रुपियाँ सहितकै चिठी पठाइदिउँ एउटा यहाँबाट गोर्खाको, गोरखा नपा भन्दा पनि ओके यहाँदेखि पठाइदिउँ। यसलाई सेभ गरौँ। अब यसलाई सेभ गर्न साथ यो बारकोड आयो। ल हामीले प्रिन्ट गर्ने बारकोड त यही हो नि। ल हेर्नुहोस् त, हामीले प्रिन्ट गर्ने बारकोड ठ्याक्कै यसैलाई अब बारकोड प्रिन्टरमा त्यो प्रिन्टर सेट गर्नुपर्छ। अब यहाँ यो ल्यापटपमा चाहिँ प्रिन्टर सेट नभएको भएर थप अगाडि देखिएन हो। यो बारकोड प्रिन्टर सेट भएको भएपछि यसलाई फरवर्ड गरिसकेपछि त्यो बारकोडमा प्रिन्ट भएर आउँछ अनि त्यही बारकोड हामीले टाँसिदिन्छौँ चिठीमा। यति भइसक्यो भने यसको काम सकियो। ओके, यो त इन्ट्री भइसक्यो। अब त्यो इन्ट्री भएको चिठी कहाँ हुन्छ त भन्दाखेरि यी हामीले डेली रिपोर्टमा हेर्न सक्छौँ, एभ्री डेको यहाँ हेर्न सकिन्छ। यी आज हामीले भर्खरै बनाएको बारकोड यो रहेछ। ल हेर्नुहोस् त, आरडी यति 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 भनेर। ओके, यसलाई कन्ट्रोल सी, यसलाई कपी गएर जिपिओमा गएर हेऱ्यो भने त्यो बारकोड के देखाउँछ ल हेर्नु त। कन्ट्रोल भी, जिपिओमा गएर हेर्ने बेला यो चिठी चाहिँ हाम्रो इन्ट्री भइसक्यो। गोर्खाबाट बाजुरा जाने यी अजिरकोट काउन्टरबाट रहेछ, काउन्टर इन्ट्री भइसक्यो। यी यति यो हाम्रो अफिस भयो यहाँको। यसरी काउन्टर इन्ट्री भनेको भइसक्यो यो चिठी चाहिँ। अब यसलाई थप फरवर्ड हामी गर्छौँ, एकछिनमा अर्को हेरौँला। अब यसमा समरी रिपोर्ट हुन्छ। समरी रिपोर्ट भनेको आजसम्मको हामीले कति पैसा उ गऱ्यौँ त, कति पैसा राजस्व तिर्न छ भन्ने चिज हामीले यसबाट हेर्न सक्छौँ। जस्तै कति गतेदेखि कति गतेसम्मको, सपोज ल 10 गतेदेखि 13 गतेसम्मको भनेर यसरी सर्च गऱ्यौँ भने 10 गतेदेखि 13 गतेसम्मको 40 रुपियाँ टोटल एमाउन्ट कति एमाउन्ट भयो भनेर यहाँनिर हेरेर हामीले राजस्व बुझाउनुपर्छ। ओके, यो भयो काउन्टर इन्ट्री सम्बन्धी कुरा। हामीले सुरुमै भनेका थियौँ एउटा काउन्टर युजर हुन्छ, अर्को मेल युजर। अब हामी मेल युजरमा जान्छौँ। मेल युजर अब डिस्प्ले छिर्ने बेला मेल युजरको पहिलो डिस्प्ले यस्तो देखिन्छ। ल हेर्नु, अघिको भन्दा फरक छ, अघिको भन्दा अलि धेरै अप्सनहरू पनि छ। ओके, अघि हामीले काउन्टरमा दर्ता गरेका थियौँ। काउन्टरबाट दर्ता भइसकेपछि जति चिठी दर्ता हुन्छन् ती दर्ता भएका चिठी त अब मेल युजरमा आउनु पर्यो। अघिकै चिठी रिसिभ गरौँ हामीले। अब अघिको चिठी रिसिभ गर्नलाई सुरुमा अघिको चिठी भनेको काउन्टरमा इन्ट्री भएका सबै चिठीहरू एकचोटि हेरौँ कति छन् भन्ने चिज। अब केमा जानु पर्यो भन्दा लोकल डेलिभरीमा जानु पर्यो अनि रिसिप्ट आइटममा जानु पर्यो। रिसिप्ट आइटममा गइसकेपछि यहाँ अघिको हान्नु पर्यो हामीले। यो अघिको क्युआर कोड भनेको कन्ट्रोल भी बारकोडबाट हामीले त्यो गनबाट पनि युज गर्न सक्छौँ। यसलाई हान्ने, यसलाई हानिसकेपछि कन्ट्रोल भी गरिसकेपछि स्क्यानरले हान्यो भने यो सिधै सेभ हुन्छ, स्क्यानरले हानेन भने इन्टर गर्नु पर्यो। इन्टर गरिसकेपछि यसरी सेभ भयो। अब यसलाई सेभ गर्ने, सेभ भयो। अब सेभ भइसकेपछि यसलाई एकचोटि यहाँ हामीले रिफ्रेस गरिसकेपछि यो चिठी एकचोटि रिफ्रेस गर्नुपर्छ। रिफ्रेस गरिसकेपछि यो चिठी देखिन्छ यहाँ तल, यहाँनिर देखियो RD 00 44 00 539 NP नम्बरको चिठी हामीले मेलमा रिसिभ गरिसक्यौँ। अर्को स्टेपमा यो चिठीलाई डाक चलानी गएर पठाउनु पर्यो। डाक चलानी गएर पठाउनको लागि फेरि अब यो चिठीलाई पठाउनको लागि हामीले के गर्नु पर्यो, पहिला डाक थैली बनाउनु पर्यो। डाक थैली बनाउनलाई मेल डिस्प्याच, पहिला त हामीले डिस्प्याचमा गर्छौँ अनि यहाँनिर गएर मेल डिस्प्याचमा जान्छौँ अनि डिस्प्याचमा गएर एड न्यू डिस्प्याच गर्छौँ। अब एड न्यू डिस्प्याच गरिसकेपछि अब यो चिठी कहाँ जाने हो त, अघि हामीले बाजुरा भनेको थियौँ, त्यो भएर यहाँ गएर बाजुरा खोज्नु पर्यो। BAJURA Bajura जाने भयो। ओके, बाजुरा गइसकेपछि यसलाई हामीले सेभ गर्छौँ। यसलाई सेभ गरौँ। यसलाई सेभ गरिसकेपछि एउटा थैली तयार भयो यहाँनिर। ल हेर्नु त, बाजुरा डिपिओको लागि थैली। अब यो थैलीमा गएर हामीले चिठी हाल्नु पर्यो भने एड रेस्पेक्टेकलमा जान्छौँ। एड रेस्पेक्टेकलमा गइसकेपछि यहाँनिर फेरि अघिको हामीले बारकोडलाई स्क्यान, अब हामीसँग गन भएपछि गनले स्क्यान गरे पनि हुन्छ, नभए यसरी पेस्ट गर्न पनि सकिन्छ। यो पेस्ट गरिसकेपछि इन्टर गर्छौँ एकचोटि। यहाँ इन्टर गरिसकेपछि यो यहाँनिर देखियो। यहाँनिर देखिसकेपछि अब यसलाई हामीले सेभ गर्छौँ। ल हेर्नु है त, यसलाई सेभ गरिसकेपछि ओके, यहाँनिर इन्टर भइसक्यो। त्यसपछि हामी यहाँनिर प्लसमा जान्छौँ। प्लसमा गएर यहाँनिर मेनिफेस्टमा गयौँ भने यहाँनिर हामीले यो प्रिभ्यू हेर्न सक्छौँ। ल हेर्नु, अब गइसक्यो यो चिठी। डिस्प्याच चाहिँ गोर्खाबाट अजिरकोट आरएमबाट गएको बाजुरा डिपिओमा गयो। यसरी हाम्रो यो मेलको सूची नै बन्यो, आरडी नम्बर यति सहित। अब यसलाई हामीले प्रिन्ट गर्ने र चिठीसँग हालेर पठाउने। यो त भयो हाम्रो काउन्टरमा अघि इन्ट्री भएको चिठी। अब तपाईँ हामीलाई कतैबाट डाकबाट हाम्रो अर्को इलाका पालिका हुलाकबाट या जिल्ला हुलाकबाट या कतैबाट अर्को चिठी आएको छ भने त्यसलाई पनि हामीले के गर्ने स्टेप सेम त्यही नै हो। लोकल डेलिभरीमा जान्छौँ, रिसिभ्ड आइटममै जान्छौँ अनि रिसिभ आइटममा गइसकेपछि अघि जस्तै आइटम आइडेन्टिफायर, सपोज अब यो चाहिँ नयाँ चिठी कति छ रे भन्दा 1 1 1 1 1 1 1 1 1 यस्तो छ रे। ल, यस्तो 1 1 1 भन्ने नयाँ चिठी आएको रहेछ। अब यसलाई एकचोटि हामीले इन्टर गर्छौँ। इन्टर गरिसकेपछि यहाँ सेभ हुन्छ। सेभ भइसकेपछि सेभ लगभग इन्टर गरेपछि सेभ भयो। यसलाई एकचोटि रिफ्रेस गऱ्यौँ भने यो चिठी पनि यहाँ फेरि देखिन्छ 1 1 1। ल हेर्नुहोस् त, अघि यो चिठी थियो, अहिले यो अघिको यो आरडी एनपी वाला चिठी चाहिँ हाम्रो काउन्टरमा इन्ट्री भएको चिठी थियो भने 1 1 1 1 1 भन्ने चाहिँ हाम्रो कतै डाकबाट आएको चिठी। अब यो डाकबाट आएको चिठी पनि त कहीँ न कहीँ त हामीले पठाउँछौँ, इन्ट्री त गऱ्यौँ। अब इन्ट्री गरेर पठाउनु पर्यो भने फेरि अघि जस्तै जान्छौँ हामी, अघि जस्तै मेल डिस्प्याचमा जान्छौँ। मेल डिस्प्याचमा डिस्प्याचमै जाने, डिस्प्याचमा गएर अब अर्को, अब त्यो चिठी त अर्को जिल्ला जान सक्छ। अर्को जिल्ला जाने हो भने फेरि त्यो 1 1 1 भन्ने कहाँ पठाउँ भन्दाखेरि काठमाडौँ पठाउँ भने जिपिओमा जानु पर्यो, जिपिओ काठमाडौँ भनेर। अनि यसलाई सेभ गरी हेरौँ त, यसलाई सेभ पनि भइसक्यो। जिपिओ काठमाडौँको लागि थैली बन्यो, यो थैली बनिसक्यो। यसलाई थैलीमा अब चिठी हाल्नु पर्यो भने एड रेस्पेक्टिकल, अघिको फेरि 1 1 1 1 1 कति थियो, 1 1 1 1 1, यो 1 1 थियो। यसलाई पनि फेरि इन्टर गरिदिउँ।
सेभ गर्ने, इन्टर सेभ गर्ने।
इन्टर गरिसकेपछि यसलाई सेभ गरौँ। यसलाई सेभ गऱ्यो भने ओके, अब यहाँ चिठी एउटा देखायो। फेरि यहाँनिर गएर हामीले यसलाई मेनिफेस्ट गऱ्यौँ भने यो पनि गोर्खाबाट जिपिओ काठमाडौँ जाने अर्को चिठीको मेल सूची तयार भयो। यसरी आएका चिठी रिसिभ पनि गऱ्यौँ, काउन्टरको चिठी रिसिभ पनि गऱ्यौँ, डाकबाट आएका रिसिभ पनि गऱ्यौँ र दुवैलाई फेरि डिस्प्याच गर्न रेडी पनि भयौँ। यति चिज हो हाम्रो मेन चिज। अहिलेसम्म हामीले चिठी काउन्टरमा इन्ट्री गऱ्यौँ, त्यसपछि काउन्टरको चिठी मेल युजरबाट रिसिभ गऱ्यौँ, त्यसलाई डाक थैली बनायौँ, सूची बनाएर त्यसलाई पठायौँ। त्यस्तै गरी इलाकाबाट पालिकाबाट आएको चिठी पनि इन्ट्री गऱ्यौँ, त्यसको पनि डाक थैली बनायौँ अनि त्यसलाई पनि फेरि सूची बनाएर अर्को जिल्लामा पठायौँ। त्यति मात्र हुन्न, हाम्रो कतिपय चिठी त आएको चिठी हलकाराको नाममा खर्च गर्नुपर्ने हुन्छ। हो, त्यो हलकाराको नाममा खर्च गर्नुपर्ने चिठी चाहिँ हामीले यहाँ लोकल डेलिभरीमा जानु पर्यो अनि यहाँ चाहिँ ह्यान्ड ओभर टु पोस्टम्यानमा जानुपर्छ हामी। अब हामी चिठी चाहिँ कसरी खर्च गर्ने त, अफिस खर्च या हलकारालाई खर्च, हलकाराले लग्ने, हुलाकीले लग्ने चिठीहरूको लागि हामी के गर्छौँ भन्दा लोकल डेलिभरीमा जान्छौँ। लोकल डेलिभरीमा गइसकेपछि ह्यान्ड ओभर टु पोस्टम्यानमा जान्छौँ। ह्यान्ड ओभर टु पोस्टम्यान गइसकेपछि एड ह्यान्डओभर गर्छौँ। एड ह्यान्डओभरमा यदि अफिसको लागि खर्च रहेछ, अफिसको खर्च हो भने 1 1 ल एउटा चिठी यो रहेछ, अफिसको अर्को चिठी आएको छ 2 2 भन्ने यो रहेछ, अफिसको दुईवटा गयो। अब यसलाई सेभ गर्छौँ अफिसको चिठी, ओके यो सेभ भयो। अब त्यसै गरी अफिसको मात्र होइन, हलकारा अरू कुनै हलकाराको नाम छ भने जस्तै यो विक्रम अधिकारी भन्नेको नाममा चिठी आएका रहेछन्, जस्तै 333 भन्ने आएको रहेछ, 444 भन्ने आएको रहेछ भने यो विक्रमको नाममा दुईवटा चिठी गयो। त्यसै गरी अब अर्को हलकारा हाम्रो को छ भने फेरि अर्को एड ह्यान्डओभर गर्छौँ। फेरि अर्को हलकारा यहाँ अप्सन आउँछ हाम्रो सुशीलाको नाममा 555 गऱ्यौँ, इन्टर गऱ्यौँ, 666 गऱ्यौँ, इन्टर गऱ्यौँ अनि यसलाई पनि सेभ गऱ्यौँ। यसरी हामीले फरक फरक व्यक्तिको लागि फरक फरक चिठी गयो। जस्तै सुशीलाको लागि गएको चिठी यहाँनिर प्रिन्ट गऱ्यौँ भने यहाँनिर गयो नि, ए सुशीला देवकोटाले बुझ्ने दुईवटा चिठी यो भयो। अब त्यसै गरी सुशीलाको भए जस्तै यहाँनिर विक्रम अधिकारीको यहाँनिर प्रिन्ट गर्ने, यो प्रिन्ट गर्दा विक्रमको लागि फेरि दुईवटा चिठी। यसरी हामीले के गर्न सक्यौँ भन्दा हलकाराको नाममा खर्च देखाउन सक्यौँ, कार्यालयको नाममा खर्च देखाउन सक्यौँ। हामीसँग आएका चिठी त यति आउने चाहिँ आयो कसरी भन्दा काउन्टरबाट आयो कि इलाका पालिका या अरू जिल्लाबाट आयो। खर्च पनि यही हो कि हामी कतै पठाउँछौँ कि हलकारा हुलाकीको नाममा या कार्यालयको नाममा खर्च गर्छौँ। यति भएपछि काम मेजर कामहरू सक्यो पिड्सको। अब अन्तिम चिज एउटा हामीले सिक्छौँ, त्यो भनेको चिठी यदि हलकाराले लिएर गइसके र अब हलकाराहरूले चिठी बाँडेर भ्याए, एक दुई दिनपछि बाँडेर भ्याए भने अन्तिम चिज भनेको फाइनल डेलिभरी हामीले कसरी जनाउने भन्ने कुरा सिक्छौँ। अब एकदमै मेन काम छ, जुन कामहरू हामीले पहिल्यैदेखि भनी पनि रहेका छौँ, यो चाहिँ गर्नुपर्छ है सबैले। यो फाइनल डेलिभरीको कुरा, फाइनल डेलिभरी धेरै जसो जिल्लाले गर्नुभएको छैन, अघिल्लो भिडियोमा पनि हामीले भनेका छौँ त्यो। फाइनल डेलिभरी कसरी देखाउने त भन्दाखेरि फाइनल डेलिभरी देखाउनलाई लोकल डेलिभरीमा जानु पर्यो। लोकल डेलिभरीमा गएर ह्यान्ड ओभर टु पोस्टम्यानमा जाउँ हामी। ह्यान्ड ओभर टु पोस्टम्यानमा गइसकेपछि हाम्रो हलकाराको नाम सर्च गरौँ। अब जुन हलकाराले हुलाकीको आज पोस्टम्यान हेरेर तपाईँ इन्ट्री गरिदिँदै हुनुहुन्छ। त्यही हलकारा हुलाकीको यहाँनिर सर्च गर्छौँ हामीले। सर्च गरेर कहिलेदेखि कहिलेसम्मको यहाँ डेट पनि राख्न सकिन्छ। अनि यहाँनिर गएर आइटमभित्र जाने, आइटमभित्र गइसकेपछि यहाँनिर हुन्छ जस्तै 333 444 दुईटा चिठी उहाँले बुझेको रहेछ। उहाँले बुझेर लगेर बाँडिसकेपछि 2 दिन 3 दिन 4 दिनपछि आउनुहुन्छ र हामीले यसलाई डेलिभरी छ भने डेलिभरी यहाँनिर जनाउँछौँ। यी डेलिभरी जनाउनलाई के गर्ने भन्दा डेलिभर भयो कि नै, कहिले भयो, अब कसले बुझ्यो त चिठी, चिठी कसले बुझ्यो भन्दा SHYAM suppose ल श्याम कुमारले चिठी बुझ्यो, उसको फोन नम्बर 985600000 कति हो, अनि उसको ठेगाना कहाँ छ त भन्दाखेरि GORKHA गोरखा, NA नपा, यसरी रानीवन गोरखा रहेछ भने यसरी हुन्छ। अनि यसलाई हामीले सेभ गर्दैछौँ। यसलाई यसरी सेभ भयो भने त्यो चिठी चाहिँ यसरी यहाँनिर डेलिभर्ड भनेर जनिन्छ। अब यसमा अर्को चिठी पनि फेरि 2-3 दिनपछि आयो भने डेलिभरी यहाँ हामीले जनाइदिन्छौँ। डेलिभरीमा चाहिँ कहिलेको डेट हो, कुन दिन उसले चिठी कुन दिन बुझाएको हुन्छ त्यो बुझाएको डेट राख्छौँ यहाँ। चिठी बुझाएको डेट राखिसकेपछि कति टाइमतिर लगभग हामीले एभरेज टाइमहरू ल दिउँसो 14 बजे, 14 भनेको 2 बजे बुझाएको रहेछ 23मा। अब सिग्नेटरी भनेको कसले बुझ्यो भनेपछि अब यो अर्को चिठी चाहिँ GOPAL Gopal भन्नेले बुझे, उनको पनि फोन नम्बर 980000 भनेर फ्यान नम्बर, अनि कहाँ बुझे भन्ने चिज GOR गोरखा नपा 9 रानीसरा गोरखा भनेर अनि यसलाई सेभ गर्न सकिन्छ। यसरी यो पनि यहाँ डेलिभर्ड देखियो। ओके, जस्तै अघि हामीले भर्खरै हेऱ्यौँ फाइनल डेलिभरी गरिसकेपछि फाइनल डेलिभरी चाहिँ जिपिओमा गएर हामीले यसरी हेर्न सक्छौँ। जस्तै गोर्खामा हुने सबै चिठीहरू अहिले हामीले फाइनल डेलिभरी गरिरहेछौँ। तपाईँहरूको आफ्नो जिल्लामा भएको फाइनल डेलिभरी नगरेको गरेको कसरी थाहा हुन्छ ल हेर्नुहोस् त। जस्तै काठमाडौँदेखि गोरखा आएको चिठी देखियो, यो चिठी चाहिँ जिपिओ गोरखा डिपिओमा आयो, गोरखा डिपिओबाट पोस्टम्यान बाबुराम कुमाल दाईकोमा गयो अनि उहाँले चाहिँ डेलिभरी दिनुभयो। यी फाइनल डेलिभरी भइसकेपछि धेरैजसो जिल्लामा फाइनल डेलिभरी नगर्दा एजेन्ट ह्यान्डओभरसम्म मात्र देखेको हुन्छ। फाइनल डेलिभरी भनेको यी फाइनल डेलिभरी चाहिँ यी रिना सुनार भनेर फोन नम्बर यति 8 छोप्राक 9 गोरखा भनेर यो फाइनल डेलिभरी पनि देखिन्छ। कम्तीमा यति चाहिँ सबै जिल्लाले गर्नुपर्छ। यति चाहिँ सबैले गर्यौँ भने बल्ल के हुन्छ भन्दाखेरि फाइनल डेलिभरी त्यही चिठी कसैले खोज्यो भने तपाईँहरूलाई फोन आउँदैन क्या, किन भन्दा डेलिभरी देखाइसकेको छ, व्यक्तिको फोन नम्बर छ भनिसकेपछि यसैलाई फोन जान्छ नि। जस्तै एजेन्ट ह्यान्डओभर भनेर एजेन्टको नाम राखिदियो भने यहाँ फोन नम्बर गयो। जस्तै यो एजेन्टको फोन नम्बर कसरी राख्ने, अफिसको फोन नम्बर कसरी राख्ने भन्नेमा चाहिँ हामीले अगाडि एउटा भिडियो बनाएको छौँ। यो त्यो भिडियो हाम्रो च्यानलमा गएर हेर्नुभयो भने मजासँग यहाँ हेर्न सकिन्छ। यही च्यानलमा गएर जस्तै यी पिट्समा फाइनल डेलिभरी कसरी देखाउने भन्ने यो ट्युटोरियल भिडियो नै छ 3 महिना अगाडिको। यो भिडियो हेर्नुभयो भने पिट्समा हुलाकी हलकाराहरूको नाम र फोन नम्बर कसरी राख्ने त्यहाँबाट हेर्न सक्नुहुन्छ। हुन्छ त, आजको भिडियो यहीँनिर ल्याएर सकायौँ।